ओ यहाँ ऊ मा कसम ऊ त्यहाँ ऊ ए आगो लागेछ त्यहाँ त, टायर बालेको त आगो पो लागेको रहेछ त।
ए घरमै आगो लागेछ।
हैट रनमती छैन हौ, एकछिन है नअर्लिन म पुस्छु आँखा।
छैन हजुरको?
हेलमेटको भाइजर लगाउनु पर्यो यार। के हो यो, के जलाएको? टायर बालेर यार आँखा यार। ओ सेट, ए मान्छेलाई उस भएछ क्या हो के? हैट एम्बुलेन्सलाई नै हानिदिएछ त यार यिनीहरूले त।
हिँड्छौ भनिरहेको छ।
ओ भागो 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 भागो। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। So guys, welcome back to my new video. Good morning and नमस्ते सबैजनालाई है। सो आज चाहिँ 14 हो कि कति 15 गते आज यो जुलुसको दिन म निस्किसकेको छु होइन। आज चाहिँ पठाऊ भन्दा पनि आज मैले इनड्राइभ चलाउन लागेको छु आज, किनकि गाडीहरू चलेको छैन होला, त्यही भएर चाहिँ इनड्राइभमा एकदमै रेट हाई आएको छ है। अहिले 10 बजे छ अनि अहिले यहाँ चाहिँ सीतापाइला यो उसदेखि मैले उता बसन्तपुरको के भन्छ 115मा हानेको थिएँ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु सीतापाइला शरणपुर चोक। सो गाइज, यो बसन्तपुर दरबार स्क्वायरको राइड पनि कम्प्लिट भइसकेको छ है 115को। अब हेरौँ राइड कतिको छ, ठ्याक्क रेट राम्रो आयो भने त उठाइदिइहाल्ने हो। दिल्ली बजार 4.5 किलोमिटरको 100 आएको छ, के उठाउने यार, यस्तो सस्तो त उठाउने होइन है। गर्मी भयो, म उतातिर जान्छु अब ताँचलतिर, 10-20 भयो, ताँचलतिर गएर राइड लिएर आउनुपर्छ। अब इनड्राइभै हेर्छु आज, रेट राम्रो आयो भने त चलाउन मजा आउँछ कि इनड्राइभमा पनि। सो गाइज होइन, रेट चाहिँ गतिलो आए जस्तो लागेन अहिले चाहिँ, अब रेट डाउन भइसक्यो होइन। 6 किलोमिटर 6.5 किलोमिटरको 115 देखाएको छ है। सो अब चाहिँ रेट डाउन भइसक्यो, अब चाहिँ पठाउ अन गर्नुपर्छ होला। खाली बली इनड्राइभ साइड लाग भाइ, इनड्राइभ साइड लाग। अब पठाऊ जिन्दाबाद। Where is the Pathao? हिजो चाहिँ मैले दामी टिप हानेको थिएँ पठाउमा नि, कति देखाएको छ हेरौँ न यसमा। कस्तो नेट नचलेको के, कस्तो झ्याउ लाग्ने। सो गाइस, पठाउमा एउटा राइड बुक भइसक्यो अनलाइन बसेसँगै। अहिले यता यो बसन्तपुरतिरबाटै आएको छ, कमल पोखरीको लागि यो राइड। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 102 ल, thank you so much. So guys, यो कमल पोखरीको राइड पनि कम्प्लिट भइसकेको छ, मेरो फर्स्ट राइड हो है अहिले। हिजो त मैले टिप त दह्रो हाने हान्न त, तर जम्मा 5 टिप मात्र देखाएको थिएँ, ए 5% मात्र देखाएको थिएँ कि। हेर्नु न यहाँ मैले कति हान्छु, 27 टिप हानेछु हिजो, 2900 कमाएको। तपाईँलाई स्क्रिनसट हालिदिन्छु मैले है साइडमा, यो साइडमा हेर्नु होला स्क्रिनसट। सो गाइज, अहिले चाहिँ म दिल्ली बजारतिर आएको छु है, राइड लागेको छैन। ए यत्रो यत्रो गाडीहरू हिँडाल्दै हिँडेछ, अब जुलुस आयो क्या हो। राइड लागेको छैन, इनड्राइभमा रेट घटिसक्यो, अब के हान्ने इनड्राइभ, इनड्राइभ खल्ली बल्ली, अब पठाउनै गर्नु पर्ला जता हुन्छ। अब हिँड्ने खाली खाली भयो नि। हेरौँ आन्दोलनकारीहरू कता आएछन् आज। आज थुप्रै पार्टीहरूको आन्दोलन छ भन्ने सुनिरहेको थिएँ, अहिले भेट्यो भने म तपाईँहरूलाई देखाउने छु है त। तपाईँहरू चाहिँ भिडियोको इन्जोय गर्नुहोला मेरो प्यारा प्यारा साथीहरू। सो गाइस, यहाँ बागबजारदेखि एउटा राइड बुक भइसकेको छ है, नजिकै हुनुहुन्छ। म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 156। सो गाइस, यो शालिग चोकको राइड पनि कम्प्लिट भइसकेको छ अहिले है। शालिग चोक भनेर यस्तो भित्र लिएर आयो यार, 155 उठेको थियो, 156 देखायो है यहाँ आउँदासम्म। उहाँ लगभग 1 किलोमिटर टाढा यार। पठाउले पनि खै के बढाइदिएन रेट, अनि 155 मात्र दिएर गयो यार, 160 पनि दिएन। 160 दिएको थियो, 5 रुपियाँ कुरेर बस्यो बहिनीले। ठिकै छ, it's okay. अब हेरौँ कतातिर राइड लाग्छ, राइड लागेपछि म तपाईँहरूलाई देखाउँछु। सो गाइस, एउटा राइड बुक भएको छ है पुलचोकको लागि। सो हरेक राइड देखाउँदा देखाउँदै तपाईँहरूलाई है भिडियो लामो हुनसक्छ। म चाहिँ दुई तिनवटा राइडहरू स्किप गर्नेछु अब है। तपाईँहरूले थाहा पाइसक्नुभयो म राइडमा निस्किसकेँ भनेर। सो अब चाहिँ लगभग लगभग हल्का इम्पोर्टेन्ट चिजहरू देखाउने छु, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई इन्कम कति भयो आजको भनेर म देखाउँछु है त अन्तिममा। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो म चाहिँ अहिले उहाँलाई पिक गर्न गइरहेको छु। आज बाटो चाहिँ लास्टै सुनसान छ यार साथीहरू, के तिनजना चढेर हिँडे छन् त, खत्रै सुनसान छ आज बाटो। यस्तो कहिले नै हुन्थेन यार। यो सबै यो जुलुसको कारणले गर्दाखेरि चाहिँ असर परेको हो। गाडी कति गइ आयो यार, एउटा राइड कहाँबाट आयो फेरि यार। छ्या, यता भित्र पछाडिबाट आएछ यार सेट। अब कताबाट जाने अब? ए तलबाट जानु पर्ला, खोला साइडबाट। एउटा राइड त आयो, कताको आयो? 93 को आएछ, कोटेश्वरको लागि रहेछ। म चाहिँ उहाँलाई पिक गर्न जानु पर्यो। सो गाइस, एउटा राइड लागेको थियो है अघि कोटेश्वरमा, यस्तो दिमाग खराब भएर यार, लोकेसन खोज्दा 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 दिमाग खराब। यहाँ फेरि यता पुरै बाटो ब्लक गरेको छ, उता कोटेश्वरबाट आउने, भित्रबाट आएको। जे होस् यहाँ चाहिँ प्रदर्शन चाहिँ जे होस् दह्रै भएर आएको रहेछ। अब यहाँबाट कता जाने? यहाँबाट सिधा अगाडि जान दिँदैन हो, अब यता एयरपोर्ट साइडतिर जानु पर्ला। को कसको फोटो हेर, पृथ्वीनारायण शाहको फोटो। ओ my God, कस्तो धुलो उडेको छ। अब कतातिर जाने त? अब एयरपोर्टतिर जानु पर्ला यार। जम्मा 5 टिप भयो बल्ल पठाउमा। ओहो, यता पनि जुलुस आइरहेछ त, दह्रो आइरहेछ त। के हो, बाइक र्याली हो क्या हो? कताको लागि हो? यहीँ आउनलाई होला।
सबै जातिहरू तयार हुनुहोला। यहाँ हामी त्रिपुरेमा हाम्रो यो उपस्थितिले देखाइसक्यो।
हामीले राजधानी कब्जा गरिसक्यौँ। हामी यो व्यवस्थालाई आज ढाल्नेछौँ। सबै साथीहरू तयार हुनुहोला। आज
को हाम्रो ज्ञानेन्द्र साईको आवाज हो क्या हो?
सीमित हुँदैनन्। आज यो देशको संसद भवन कब्जा हुन्छ। हामी यो व्यवस्था आज ढालेर छोड्छौँ। आदरणीय साथीहरू, हामी कार्यक्रम स्थलमा आइसकेका छौँ। धैर्यतापूर्वक तपाईँहरूले आफ्ना सवारी साधनहरूलाई व्यवस्थित गरिदिनु हुनुको लागि म आग्रह गर्दछु। आदरणीय साथीहरू, सवारी साधनलाई यता व्यवस्थित गरिदिनु होला। आदरणीय साथीहरू, सवारी साधनलाई व्यवस्थित गरिदिनु होला।
ल
आज हामी भ्रष्टाचारको विरुद्धमा
आमामामा, हाम्रो साथीहरू। सो गाइज एउटा राइड लागिसकेको छ है दरबार मार्गको लागि। दरबार मार्गतिर नि बाटो त बन्द छ, दरबार मार्गतिर नि बाटो त बन्द छ। हेरौँ अब कताबाट गइन्छ। यता सिनामङ्गल साइडबाट राइड लागेको छ। सो म चाहिँ उहाँहरूलाई पिक गर्न गइरहेको छु। सो गाइज अहिले चाहिँ म भक्तपुरको राइड लिएर जाँदै थिएँ है।
कहिले आजलाई मात्रै हो?
हजुर खै थाहा भएन कति धेरै यो मान्छेहरू यार, जान मिल्छ कि मिल्दैन हौ,
खोइ ओहो।
कसरी जाने यस्तोमा? भक्तपुरको राइड लिएर आएको। जाउँ अब हेरौँ, जहाँसम्म गइन्छ गइन्छ, नसके फर्किउँला, अब के गर्नु त होइन। ए यहाँ त झडप भइरहेछ नि त, ढुङ्गा इट्टा हानिरह हो, इट्टाहरू बजाइरह त यार, हामीलाई नै बजाउने हो कि? ए इट्टाले बजा, हेलमेट लिएर आउनुपर्छ तपाईँले।
अँ त्यही त। पुलिसको गाडी हो।
ए पुलिसहरू हेर्नु न,
ओहो। ए पेट्रोल पम्पमा रहेछ होइन?
ओए हानिरह क्या हो?
कसलाई ठोक्नु? ल त्यो त के हो? त्यो के टावर हो?
अन्नपूर्णकोमा उसलाई गरिरह क्या हो?
उहाँ को छ? उहाँ त्यस्तो के छ उहाँ?
त्यहाँ त्यो अब मिडियाको उस हो, अब त्यो उस गर्यो राजा उसको यो नेताहरूको पक्षमा लेख्यो भनेर होला नि।
ठ्याक्कै पेट्रोल पम्पको अगाडि रहेछ।
जाम अब त यो एम्बुलेन्सको पछि पछि गयो भने ओ यहाँ ऊ महाकसम पुरा असुर ग्यास हानिरह त
ए पेट्रोल पम्पको अगाडि त्यस्तो नगर्नु हो नि।
ऊ त्यहाँ ऊ ए आगो लागेछ त्यहाँ त, टायर बालेको त आगो पो लागेको रहेछ त।
ए घरमै आगो लागेछ त।
लागेको कि लगाइदिएको हो र?
ए ला ला के साह्रो हो यस्तो?
हैट कस्तो आँखा पोले यार।
अँ यस्तो त भएन नि।
आँखा पोल्यो यार मेरो त।
यो त ज्ञानी मान्छेलाई पनि दुःख भयो नि, त्यो ज्ञानी मान्छेहरूलाई पनि दुःख भयो त्यस्तो।
हजुर आइट सेट, के हो पड्काएको छ, बन्दुक पड्कायो क्या? आइट मा कसम आँखा पोल्यो यार। हैट रनमती छैन हौ, एकछिन है नअर्लिन म पुस्छु आँखा।
छैन हजुरको?
हेलमेटको भाइजर लगाउनु पर्यो यार। के हो यो, के चलाएको? टायर बालेर यार आँखा यार। ओ सेट, आँखा चिम्म गर्नु हजुरले। हैट my God, पुरै आँसु आयो यार मेरो त। के भयो यहाँ एम्बुलेन्सलाई के भयो?
ला
ए मान्छेलाई उस भएछ क्या हो के? हैट एम्बुलेन्सलाई नै हानिदिएछ त यार यिनीहरूले त
हिँड्नु जाऊ भनिरहेको छ।
पछाडि।
जाउँ ल हजुर जाउँ।
सेट मा कसम यार। ओह my God, यो आँखाले यार हेर्न मिलिरहेन।
है टायरले क्या।
अँ हैट बल्ल अलि शान्त भयो यार। यो त आँखा हेर्न नमिल्ने यार, डेन्जरै भएर रहेछ यार। ओ भागो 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 भागो। हट, त्यो एम्बुलेन्सलाई चाहिँ कसले हानेछ यार बिचरा यार। एम्बुलेन्सलाई त हान्नु हुन्न त, पछाडिको सिसै फोड्दैछ भने यार।
त्यही त। यस्तो दुःख दिनु चाहिँ नहुने
त्यही त।
होइन। अब हामीलाई किन उ गर्नु होइन, हाम्रो
प्लेनबाट दृश्यहरू हेर्दै होला नि मान्छेहरूले।
अब सक्यो होइन त,
सक्यो होला,
यता त आउँदैन होला, यता केही काम होइन।
यता त आउँदैन। इनफ एसडी आएछ। हेलो सो गाइज, अहिले चाहिँ म जडीबुटी आएको छु है। अघि के दमकल आएको छ क्या हो पछाडिबाट। सो गाइज, अहिले चाहिँ म जडीबुटी आएको छु। कोटेश्वरमा तनावग्रस्त भयो भन्दैछ यस्तो। ओ my God, के हो यार आज यार। लास्ट अघि नै पनि बल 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 निस्केर गएको है। अब चाहिँ एउटा राइड लागेको छ यहाँनिर है। अहिले मेरो यता जडीबुटी उता पेप्सीकोला जाने साइडतिर हुनुहुन्छ अरे। My God, आँखा यहाँसम्म पिरो भइरहेछ यार। पुरै वायु प्रदूषण गरेर यार यिनीहरूले यस्तो पिरो बनायो यार आँखा। हट, अघि नै पनि पुरा धरधर्ती आँसु झारेर निस्केको। सो अब चाहिँ एउटा बानियाटारको राइड लिए लागेको छ। अब हेरौँ कताबाट जाने थाहा छैन, सायद अब यतैबाट यता भित्रबाट मित्र पार्क निस्केर यतैबाट जानु पर्ला सोचिरहेको छु। सो म तपाईँहरूलाई अहिले एकछिनमा भेट्नेछु। हजुर हो बानियाटार। सो गाइज, अहिले चाहिँ म यता बालकुमारीतिर आएको छु है। आमामामा, आर्मी सार्मी आएको छ त यार, के हो यता त पुरा आर्मीहरू आएको छ त यार। त्यहाँ अगाडि उता कोटेश्वर साइडतिर त आज ए पुरा गोली चलिरह, गोली चलेछ, असुर ग्यास चलिरहेछ है, डेन्जर भइरहेछ यार महाकसम। अनि त्यहाँ तलपट्टि एमाले पार्टी कार्यालय पनि पुरै घेरेर राखेछ है। यो आगो लगाइदियो क्या हो यार त्यहाँनिर, पुरा धुवा पोतिरहेछ त। म तपाईँहरूलाई देखाउँछु है त, अहिले पुरै आगो लागिरह यार त्यता एमालेको। ल आज त डेन्जरै भयो यार महाकसम, हैट डेन्जर भयो यार। ल आगो लगाइदियो यार, कहाँनिर आगो लगाइदियो। बाफल हो।
ल बस्नुहोस्, तपाईँको पिकअप चार्ज उठेछ है, पिकअपको चार्ज उठेछ कि?
हजुर के गरे अरे?
पिकअपको 22 रुपियाँ 298 देखाएको छ कि।
ए ठिक,
हुन्छ बस्नुहोस्।
200 कति 83 भएको छ होइन?
हजुरको डिस्काउन्ट होला त्यो, अब हामीलाई देखाउँदैन, मेरोमा 298 देखाएको छ भनेपछि डिस्काउन्ट भएर होला त्यो। तपाईँको के हो त, पुरै टायर सायर बालेर आम्मामा डेन्जर गरेर आएको आज त। गोली गाडी पनि चला,
गाडी चलाएर हेर्दा एकदम गाडी चलायो नि ठ्याक्कै उतै।
यो कुन यो यहाँ गाडी चलाएको यो
किन यो नि गाडी नै हो, यो नि गाडी नै हो।
हो? कुन गाडी चलायो?
अनि उता त्यहाँ सरकारी गाडी चलायो अरे।
ल यो नि गाडी नै रहेछ त यार। के ट्याक्सी चलायो क्या हो? ट्याक्सी चलाइदियो क्या हो? ट्याक्सी जस्तो हो त। ओ ल सङ्कटकाल सुरु भयो अब। यहाँ त जानै देखेन त, ल
यताबाट निस्क्यो।
जानै दिएको रहन्छ त यार। कताबाट जाने त अब हामी? खोलै खोलै जाम्ला भनेको। यी यताबाट नि आमामामा डह्रो आएको छ नि यार। कि उता रिङ रोडै रिङ रोड जाउँ कि अब बरु? होइन यतैबाट जाउँ, यतैबाट जाउँ, भित्र भित्र भित्रै जाउँ। ल पार्टी कार्यालयमा
त्यो त त्यहाँ भाटभटेनी नै लुटेर नि त अनि।
भाटभटेनी पनि लुटिदियो।
अँ ललितपुरको।
आमामामामा। अब यता ललितपुर साइडबाटै भित्रभित्र। सो गाइज अहिले चाहिँ म डाँडाकाँडातिर छु है, यो देख्न सक्नुहुन्छ टेगर मोनेस्ट्री उता मासतिर हो। उता पछाडिको बाटो अस्ति नै राति आएको थिएँ एक दिन यो बाटो। सो अहिले चाहिँ यतातिर छु। अब हेरौँ, उहाँले चाहिँ सामान लिएर जानुपर्ने रे भन्नुभएको थियो, सामानको लागि वेटिङमा छु। आज त यार कर्फ्यू लगाएर रहेछ उतातिर। हेरौँ अब कति राइड हुन्छ। 14 राइड भयो, योसँग चाहिँ 15 हुनेछ। आज कति कमाइ हुन्छ हेरौँ, let's see. So guys अहिले चाहिँ म यता शिवचटार आएको छु है। मेरो राइड चाहिँ सकियो अहिले बल्ल। अहिले कति 9 बजे होइन, म बिहान चाहिँ कति 10 बजेतिर निस्केको थिएँ भने। मेरो इसेवामा कति कमाइ भएछ त? इसेवामा 407 964, 964 माइनस 407 गर्दाखेरि 557 रुपियाँ चाहिँ इसेवामा भएछ भने है। क्यास चाहिँ 5 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 2450 भनौँ ल, यति त यो छोडिदिउँ खुल्ला। प्लस 2450 गर्दाखेरि 3007 चाहिँ भएछ है मेरो आजको कमाइ। 3007मा चाहिँ मेरो पेट्रोलमा चाहिँ अब मिटर देखाएको छैन, काँटा बिग्रेको छ। अब यसको पेट्रोलको अब कति हिसाब गरौँ अब, ल 700 नै गरिदिउँ न होइन। माइनस 700 गर्दाखेरि 2300 रुपियाँ चाहिँ उस भयो। अनि मैले पठाउलाई तिरेको कमिसन चाहिँ कति छ भन्दा पठाउलाई तिरेको कमिसन 334 प्लस 31 होइन, 334 माइनस 31 यो इन्सुरेन्सको 1942। 1942मा इनड्राइभमा चाहिँ मैले 115को राइड गरेको थिएँ भने 11 रुपियाँ गरिदिउँ न, 1930। सो गाइज है, मैले चाहिँ आज 10 बजेदेखि अहिले राति 9 बजेको छ है। बिहान 10 बजे निस्केको थिएँ, अहिले चाहिँ 9 बजेको छ। भनेपछि 11 घन्टामा मैले 1900 रुपियाँ चाहिँ बचाएको छु है। 3000 कमाउँदाखेरि मैले 1900 जति बचाएको छु भने सबै खर्च सर्च कटाएर जस आज राइड पनि राम्रै लाग्यो। अनि राइड पनि राम्रै लागेर हो पठाउमा जस ठुल्ठुलो राइडहरू लाग्यो। इनड्राइभ गरेको भए इनड्राइभमा नि राम्रै थियो रेट त दिउँसोतिर। मैले चाहिँ इनड्राइभ गरेन आज, अब के उ गरेर राख्ने, कहिले पठाउ कहिले इनड्राइभ गर्ने भनेर बरु एउटैमा गरौँ, कमिसन घट्दै गएपछि लास्टमा थोरै पर्न जान्छ भनेर पठाउ मात्रै गरेको। र पठाउमा चाहिँ कति 15, 16, 17 टिप जति भयो क्या हो। सो यस्तै छ साथीहरू है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आजको आन्दोलन पनि देख्नुभयो है, डेन्जर भएको थियो आज आन्दोलन। अघि मैले चाहिँ न्युजमा हेरेको, एकजना पत्रकार पनि उहाँ आगोमा जलेर उहाँको चाहिँ मृत्यु भएको छ अरे। एबी न्युज च्यानलको क्यामराम्यानको चाहिँ निधन भएछ है तिनकुनेमा, त्यो आगो लागेको बिल्डिङभित्र परेर। सो अनि गाडी पनि जलाएको थियो यतापट्टि बालकुमारी पुल साइडतिर, अनि एम्बुलेन्सलाई पनि हानिदिएको थियो म जाँदाखेरि, त्यहाँ भक्तपुर जाँदाखेरि है। र आज एकदमै भनौँ न डेन्जरै भयो आजको आन्दोलन। जस हामी चाहिँ सुरक्षित साथ काम गर्न पाइयो, त्यही खुसी लाग्यो है। अब जो आए पनि जो भए पनि जे होस् राम्रो गर्दै हुन्छ होइन हाम्रो लागि, हामीलाई त राम्रो चाहियो होइन। अब अरू त के भन्ने हो र, हाम्रो लागि राम्रो भइदिए हुन्छ भन्ने हो मेरो धारणा है। सो राजा भए पनि यो नेताहरू भए पनि होइन, जस हाम्रो देश र जनताको लागि राम्रो सोचिदिने र हाम्रो कुरा सुनिदिने खालको हुनु पर्यो। यस्तै छ साथीहरू। अब हेरौँ भोलितिर के हुन्छ। आज चाहिँ 10 बजेसम्म कर्फ्यू लागेको छ, भोलितिर के हुन्छ थाहा छैन। अब जबसम्म राजा आउँदैन तबसम्म आन्दोलन जारी हुन्छ भनेर भनेको थियो। तर फेरि आज त्यो उस अराजकता मचाएको भन्दै चाहिँ होइन, अराजकता मचाएको भन्दा त्यो दुर्गा प्रसाईलाई अनि को सायद ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरेको छ भन्ने सुनेको थिएँ, अदालतमा पेस गर्ने। हेरौँ के हुन्छ। सो यस्तै छ आजको भिडियो। कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र के मनमा केही कमेन्टहरू होइन, मनमा लागेको कुराहरू केही सोध्न छ पठाउबारे, इनड्राइभबारे भने है सोध्न सक्नुहुन्छ। सो आजलाई यति भन्दै है म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, फेरि भेटौँला अब नयाँ भिडियोमा। हस् त, good bye, good night and peace out.